आफ्नै श्रीमतीलाई एउटा निर्मम तरिकाले, विभत्स तरिकाले हत्या गरिएको भनेर समाचार सार्वजनिक भएको छ र त्यो मुद्दाको अनुसन्धानको दौरानमा उनी गिरफ्तार गरिएका छन् र अनुसन्धानको प्रक्रिया अगाडि छ।
उम्, अँ,
अब हामीले यो अनुसन्धानलाई अगाडि बढ्न दिनुपर्छ र एउटा कुराको के सुनिश्चितता हुनु जरुरी छ भने यो अनुसन्धान विश्वसनीय हुनुपर्छ, वस्तुगत हुनुपर्छ र यसमा चाहिँ किनभने यो सामान्य मामला होइन।
उम्, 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 उम्,
एउटा महिला जो नेपाली सेनामा कार्यरत थिइन्, जो राष्ट्रको लागि उनले एउटा महत्त्वपूर्ण योगदान दिने ठाउँमा थिइन् र उनले लामो समयदेखि उनले चाहिँ हिंसाको शिकार भएकी थिइन्, पीडाको शिकार भएकी थिइन्।
उम्, अँ, अँ,
तर यो सबै हिंसा र पीडालाई स्वीकार गरेर उनले चाहिँ आफ्नो चाहिँ दाम्पत्य जीवनलाई कायम राखेको थिइन् भन्ने कुराहरू चाहिँ हामीले पढ्न पाएका छौँ।
मान्छे आएर भएन नि त। अँ, अँ,
त्यसकारण अब यो उहाँमाथि एउटा जघन्य अपराध भएको छ। आज नेपाली महिलाहरू घरभित्रै असुरक्षित छन्, आफ्नो नजिकका नातेदारहरूबाटै असुरक्षित छन्, उनीहरू हिंसाको शिकार भएका छन्, एब्युज भएको छ, उनीहरू पीडाको शिकार भएका छन्, निरन्तर उनीहरूलाई शारीरिक र मानसिक यातनाहरू दिने कामहरू भइरहेको छ।
उम्, उम्, उम्,
र त्यसमा चाहिँ के भने उनको नेपाली ब्रोको श्रीमती उनी एउटा सहनशील महिला थिइन्। लामो समयसम्म उनले हर सम्भव प्रयत्न गरिन् कि यो सम्बन्धलाई उनले कायम राख्न खोजिन्।
उम्,
आफूमा पीडा भएको देखेर आफूमा भएको पीडालाई पनि सहेर उनी छोराछोरीको पनि आमा थिइन्।
उम्,
त्यसकारण उनले चाहिँ हर सम्भव प्रयत्न गरिन्।
उम्।
तर उनले उनको श्रीमानको चाहिँ ज्यादतीहरू, अपराधहरू, हिंसाहरू चाहिँ निरन्तर बढ्दै गएको थियो।
यो अहिले उहाँले जसरी
र अहिले चाहिँ के देखियो भने अब उनको चाहिँ हत्या नै भयो। यो एउटा जघन्यतम अपराध हो।
उम्,
यो चाहिँ यस्तो अपराध चाहिँ अदण्डित रहनु हुँदैन।
अँ,
यो त्यसमा पनि एउटा चाहिँ महिला र त्यसमा पनि एउटा नेपाली सेनामा कार्यरत जसको राष्ट्रको लागि एउटा योगदान हुन सक्ने ठाउँमा छिन्। हुन त कसैमाथि पनि हिंसा हुनु हुँदैन, कसैमाथि पनि पीडा पुर्याउनु हुँदैन र एउटा त्यो उनका प्रति उनको न्यायको लागि चाहिँ हामी सबै चनाखो हुनु जरुरी छ, एउटा एकबद्धता प्रकट हुनु जरुरी छ। अब एउटा चाहिँ यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनुपर्छ, प्रमाणहरूको चाहिँ निष्पक्ष चाहिँ सङ्कलन हुनुपर्छ, यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र कहीँ कतैबाट पनि दोषीलाई एउटा उन्मुक्ति दिने कार्य चाहिँ हुनु हुँदैन।
उम्, उम्,
र प्रमाणको आधारमा, तथ्यको आधारमा चाहिँ प्रभावकारी अनुसन्धान मात्र होइन, यसमा चाहिँ अभियोजन हुनुपर्छ र यो चाहिँ यो न्यायको लागि त्यसको लागि हामी सबैको सतर्कता र खबरदारी चाहिँ आवश्यक छ भन्ने मलाई लाग्दछ।
उहाँले बयानको क्रममा भन्नुभएको छ अरे म डिप्रेसनमा छु भन्ने खालको बयान। डिप्रेसनका कुराले उहाँलाई कुनै सजायबाट छुट हुने व्यवस्था छ, बाटो छ?
अब यो सबै कुराहरू कस्तो हुन्छ भने अपराध कर्म संलग्न भएको मान्छेले एउटा न एउटा बहाना खोज्छ, होइन?
उम्,
आखिर ती जसको जुन उनको श्रीमती, उनी कति ठुलो डिप्रेसनमा थिइन् होला, कति ठुलो पीडामा थिइन् होला, जो निरन्तर आफूमाथिको अपमान सहँदै आएकी थिइन्, हिंसा सहँदै आएकी थिइन् र आफ्नै आँखा अगाडि चाहिँ के छ भने आफूमाथि भएको अपराधहरू चाहिँ सहँदै आएकी थिइन् र उनीमाथि चाहिँ एउटा प्राणघातक चाहिँ आक्रमण भयो।
अँ,
त्यस कारण के छ भने यो प्राणघातक आक्रमण मात्रै भएन, उनलाई चाहिँ उनको हत्या भयो। यो चाहिँ एउटा कोल्ड ब्लडेड मर्डर हो। यो चाहिँ एउटा चाहिँ सुविचारित ढङ्गले उनको हत्या गरेको देखिन्छ। प्रारम्भिक एउटा चाहिँ जुन समाचारहरू जसरी बाहिर आएको छन् त्यसबाट हामी अनुमान गर्न सक्छौँ। यद्यपि अहिले नै हामी कुनै निष्कर्षमा पुग्न हुँदैन, किनभने अहिले अनुसन्धानको क्रममा छ। तर जति समाचारहरू छापामा आएको छ त्यसले गर्दाखेरि यो चाहिँ बडो हृदयविदारक घटना हो। यसले राष्ट्रलाई पीडा दिएको छ, राष्ट्रको it's shook the conscience of the nation. सबै एउटा चाहिँ न्यायप्रेमी जनताको लागि, महिला अधिकारको क्षेत्रमा क्रियाशील भएका व्यक्तिहरूको लागि, मानव अधिकारको क्षेत्रमा क्रियाशील भएका व्यक्तिहरूको लागि, यो सबैको लागि चिन्ताको विषय हो। त्यसकारण हामी सबैको कोसिस के हुनुपर्छ भने यो न्यायको चाहिँ सुनिश्चितता हुनु जरुरी छ, अनुसन्धान क्रेडिबल हुनुपर्छ। तपाईँ जतिसुकै ठुलो मान्छे हुनुहोस्, तपाईँ सेलिब्रिटी हुन सक्नुहुन्छ, जोसुकै हुन सक्नुहुन्छ, तर तपाईँले चाहिँ उन्मुक्ति चाहिँ कसैले पनि पाउनु हुँदैन, उन्मुक्ति चाहिँ कसैले पनि पाउनु हुँदैन। न्यायको चाहिँ सुनिश्चितता हुनुपर्छ। हामी सबैको चाहिँ त्यसको लागि हाम्रो सबैको खबरदारी हुनु आवश्यक छ।
नेपालको कानुनले कस्तो व्यवस्था गरेको छ? भवितव्य र योजनाबद्धलाई छुट्टा छुट्टै कानुनले कारबाही गर्छ कि यो घटनालाई कतिपयले योजनाबद्ध ढङ्गमा अगाडि बढेर योजना ढङ्गले मारेको भनिएको छ?
होइन, अब यसलाई चाहिँ अब किनभने निरन्तर उनीमाथि चाहिँ हिंसा हुँदै आएको थियो, त्यस कारण यसलाई चाहिँ अब भवितव्य भन्न चाहिँ कति जायज होला, किनभने यो कुनै पहिलोचोटि भएर अनि त्यसरी चाहिँ मृत्यु भएको होइन, यो चाहिँ लामो समयदेखि यस किसिमको श्रृङ्खला चाहिँ जारी थियो। त्यस कारण चाहिँ के हो भने यसलाई यसमा चाहिँ केही न केही अब हालाकि अब अनुसन्धानले भन्ला, अनुसन्धानले देखाउला। अब त्यस कारण के छ भने यदि एउटा कोल्ड ब्लडेड मर्डर भन्छ, सुविचारी ढङ्गले योजनाबद्ध तरिकाले यदि अनुसन्धानले देखायो कि त्यसरी हत्या भएको हो र त्यसरी नै मुद्दा चल्यो र अदालतले पनि उपलब्ध प्रमाणहरूको एउटा न्यायिक परीक्षण गरेर मूल्याङ्कन गरेर अदालत चाहिँ एउटा न्यायिक निष्कर्षमा पुग्न सक्छ। अदालत न्यायिक निष्कर्षमा पुगेर चाहिँ यदि चाहिँ यो सुविचारी ढङ्गले योजनाबद्ध तरिकाले यदि यो चाहिँ हत्या भएको रहेछ भने यसमा चाहिँ अब जन्मकैदको सजाय हुने व्यवस्था छ।
उहाँको परिवारले भनेअनुसार एकजना युवतीसँग प्रेम सम्बन्ध थियो भन्ने कुरा भनियो र भित्र बयानमा पनि नेपाली ब्रोले प्रेमिका थिए तर घटनामा संलग्न छैन भनेको छ अरे। प्रहरीले प्रेमिका भनिएका युवतीलाई पनि पक्राउ गरेको छ। अब के नेपाली ब्रो र प्रेमिकालाई बराबरै हुन्छ कि घटनामा संलग्न नरहेको आधारमा उनी छुट्छन्?
होइन, अब यसमा यस्तो छ, यसमा चाहिँ त अब अनुसन्धानले के देखाउँछ, उनको चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष कोही संलग्नता, त्यो घटना स्थलमा उनको उपस्थिति या उनले कुनै दुइटै मिलेर एउटा चाहिँ प्लानिङ गरेको, योजना बनाएको, षड्यन्त्र गरेको, त्यस्तो प्रमाणले के देखाउँछ, अनुसन्धानले के देखाउँछ, त्यो अनुसन्धानले कुन लेभलको उनको यो इन्भल्भमेन्ट कमिसन अफ the क्राइममा, अपराधलाई घटित गराउने कुरामा अब उनको चाहिँ इन्भल्भमेन्ट कतिसम्म थियो, अब त्यसको आधारमा चाहिँ उनलाई मुद्दा चल्ला। अब अहिले चाहिँ के छ भने यो अनुसन्धानकै क्रममा छ, त्यसको मिसिल तयार भइसकेको छैन, अदालतमा औपचारिक रूपमा त्यो कुरा आइसकेको छैन। त्यस कारण अहिले चाहिँ हामीले यो अनुसन्धानमै भइरहेको कुरामा त्यतातिर धेरै नबोलौँ, तर एउटै कुरामा के भन्छु भने यो न्यायको सुनिश्चितता हुनुपर्छ। कसैले उन्मुक्ति चाहिँ पाउँदैन, कसैलाई पनि नर्मी बर्तिनु हुँदैन, किनभने यो जुन अपराध हो यो गम्भीरतम अपराध हो, जघन्यतम अपराध हो। एउटा मलाई चाहिँ बडो हृदय विदारक, मलाई चाहिँ बडो चाहिँ के छ भने त्यस्तो अनुभूति भयो। उनको फोटोहरू हेरेँ, उनको नेपाली सेनाको उनले चाहिँ ड्रेस लगाएको त्यस्तो फोटोहरू सार्वजनिक भयो, मलाई धेरै चाहिँ के छ भने पीडा भयो। आज एउटा यस्तो सक्षम महिला जसले राष्ट्रले पनि उनको ट्रेनिङमा, शिक्षामा ठुलो लगानी गरिसकेको छ, अनि त्यसरी उनलाई चाहिँ हत्याको शिकार हुनु, उनी चाहिँ एउटा बर्बरताको शिकार हुनु, पाशविक एउटा चाहिँ आक्रमणको शिकार हुनु, यो चाहिँ यो एकदमै निन्दनीय छ। र यसको न्यायको लागि चाहिँ कुनै कसर बाँकी राख्नु हुँदैन। यसमा चाहिँ के छ भने विश्वसनीय अनुसन्धान हुनैपर्छ। अनुसन्धानको विकल्प छैन। अनुसन्धान भइसकेपछि उपलब्ध भएको प्रमाणको आधारमा चाहिँ एउटा चाहिँ प्रभावकारी अभियोजनको विकल्प छैन र भोलि अदालतले पनि उपलब्ध भएका प्रमाणको आधारमा एउटा
भनेर जसरी नाम कमाइरहेको थियो, तर त्योभन्दा चर्चा श्रीमतीलाई विवश तरिकाले हत्या गरेपछि उनको चर्चा धेरै छ।
म माइक लगेर आउँछु।
उनको हकमा यति बेला अदालतमा उपस्थिति भइसकेको छ। अब केस कसरी अगाडि बढ्छ?
अब यसमा के हो भने उनले जुन मुद्दामा उनलाई गिरफ्तार गरिएको छ त्यो एउटा गम्भीर प्रकृतिको मामिला हो।
हो, आज तपाईँ फरक लुक्समा देखिनु भएको छ, छातीमा फोटो टाँसेर आउनु भएको छ। के को लागि यो माइतीघरमा के को न्याय, कसको न्यायको लागि आउनु भएको छ?
धन्यवाद। मैले चाहिँ छातीमा फोटो टाँसेको भाइ चितवनको सुजन सुवेदी भन्ने भाइ लगायत देशभरिका 9 जना युवाहरू अहिले चाहिँ यो रसियाको आर्मी भएर गएर युक्रेनमा रसिया युक्रेन युद्धमा कैदीबन्दी भएर युक्रेनमा थुनिनु भएको छ। उहाँहरूको परिवारले जति चिच्याट गरे पनि न विगतका नेताहरूले सुने, विगतकालाई गाली गर्ने अहिले नयाँ आएकाहरूले हामी सत्तामा भएको भए क्षणभरमा निकालिदिन्थ्यौँ, गर्न नचाहेका भनेर गाली गरे, उनीहरू सत्तामा आए। आज चितवनमै उनीहरूको राष्ट्रिय महाधिवेशन हुँदैछ सत्ताधारी दलहरूको। रवि लामिछाने कानुन मन्त्री लगायत चितवनका छन् र यो भाइ पनि चितवनकै, म पनि चितवनकै। आज यिनी रोएको आँसु कसैले देखेन, रासोपाभित्रबाट पनि कसैले देखेन। तर रवि लामिछाने नेपालको जेलमा केही समय जसले चाहिँ 16 अर्ब सहकारीको ठगलाई आफूसहित सफाइ दिनुभयो जीबी राईलाई, त्यो उहाँले आफूले ठगेको प्रमाण आफै पेश गर्नुभयो। तर उहाँ रोएका आँसु यति छिटो बिक्छ कि नेपालको बजारमा हेर्नुहोस्, नेपालीहरूलाई उहाँका आँसु यति छिटो बिक्छ। यो भाइहरू जो विदेशी जेलमा कैदी छन्, रविको त मुद्दा नाटक मात्रै थियो, हेर्नु, निस्किनका लागि रोएका आँसु मात्रै थिए। आज पनि चितवनमा यो प्रश्न उठाउँछन् जनताले, अनि जीबी राईको सहकारी ठगीको प्रश्न उठाउँछन् जनताले, अनि नेपालले भारतको भूमि मिचेको छ भन्ने प्रश्न उठाउँछन् भनेर स्टेजमा गएर रोइदे, म त जेल परेँ भनेर रोइदे, जनता लट्ठ परे। अनि यो पब्लिक सहानुभूति बटुले उनीहरू हाइलाइटमा आइहाले। तर यिनीहरूको आँसु नेपाली मार्केटमा कहिल्यै बिकेन के। त्यही भएर चितवनवासीहरू, म पनि चितवनको थिएँ, उहाँको भाइ चिच्याइराख्नु भएको छ, उहाँको बुबा चाहिँ छोरो युक्रेनको कैदीबन्दी भएपछि हार्ट एट्याक भएर दुइटै किडनी ड्यामेज भएर बितिसक्नुभयो उहाँको बुबा। यस्तो अवस्थामा यो परिवारको आँसु हेर्दै उहाँको आमाले आज रवि रोएको हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँको छोरा र उहाँको आमा रोएको कसले हेर्ने? के अवस्था होला? हिजो इजरायलमा विपिन जोशी परिवार चिच्याउँदा चिच्याउँदै हत्या गर्दै हो कि होइन? आज युक्रेनले पनि उनीहरूलाई अहिलेसम्म जिउँदो राखेको छ र युक्रेनको सरकारभित्रको प्रतिनिधिले चाहिँ नेपाल सरकारले चाहन्छ भने हामी नेगोसिएसन गर्न तयार छौँ भनेर बोलेको भिडियो आएछ। उनको सुजनको भाइ सौजन सुवेदीले टिकटकमा राख्नु भएको छ। तर नेपाल सरकार चाहिँ ल्याउनै मिल्दैन भनिदिन्छ। अनि उनीहरूले चाहिँ आफ्ना मुद्दा मामला जे गर्न पनि पाउने, अहिले रासोपाको चौदण्डी हेर्नुहोस् दुई तिहाईको, जे गर्न पाउने, अरू जनतालाई चाहिँ जे भनेर भए पनि फेरि अर्कै अर्कै कुरा बनाएर टारिदिने के, हेर्नै नपर्ने अरूको पीडा, उनका मात्रै पीडा हेरिदिनु पर्ने। भनेपछि आज यी छोराहरू चिच्याउँदा चिच्याउँदै मऱ्यो भने, मारियो भने जिम्मा को लिने? कसरी सकिँदैन? त्यहाँको सरकारको प्रतिनिधिले तिम्रो देशमा फिर्ता लैजाऊ भनेको भिडियो छ, कसरी सकिन्न? त्यहाँका पत्रकार बोलेका छन् नेपाल सरकारले सुनोस् भनेर। उनले पनि केही शर्त राख्छ होला, आउने दिनमा तिम्रा छोराछोरी कोही पनि सन्तान फेरि रसियाबाट युद्धमा आयो भने छोड्ने छैनौ, एकपटकलाई यति गरेर माफी मगाएर लैजाऊ भन्छ होला। त्यति गरेर उनीहरू आउँछन्, अरूलाई जनचेतना पनि हुन्छ। त्यति गराएर सरकारले ल्याउनु पर्छ पर्दैन?
हो।
आज यी कुरा नसुनिकन चितवनमा यो भाइहरू जो युक्रेनको कैदी बन्दी भएर रोइरहेका छन्, तिनका आँगनमा गएर रवि लामिछानेहरू रुन सुहाउँछ? यिनको सुनवाई कसले गर्ने? सक्छन् फिर्ता ल्याऊ, सक्दैनन् सत्ता छोड, सरकार छोड, सक्नेले गर्छन्। त्यो माग लिएर चाहिँ म यहाँ उनीहरूको लागि आइदिएको।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि रवि लामिछानेको आँसु देखे तर यी पीडितहरूको आँसु देखेन भन्ने गुनासो हो तपाईँको?
बिल्कुलै त्यही हो। आज रविलाई ठुलो पीडा कि यिनलाई ठुलो पीडा होला? विचार गर्नु त। उनीहरूलाई कुन मिनटमा हत्या गर्छ पत्ता छैन। पहल गरिदिने बेलामा आज रासोपालाई जति देशमा मनोरञ्जनहरू कसैलाई देख्नु भएको छ? रासोपाका नेताको मनोरञ्जन हेर्नुहोस्, टप नेताहरूको टिकटक आइडीहरू हेर्नुहोस्, उनीहरूका श्रीमान श्रीमती सन्तान छोराछोरी आदि इत्यादिसँग मनोरञ्जन गरेका यी परिवारलाई पनि रमाइलो गर्न मन होला नि, तर हेर्दा हेर्दै मारिँदैछन् उनीहरू। यो गुनासो कसले सुन्ने त? त्यो हो के कुरा।
अब के भन्नुहुन्छ, अहिलेको सरकारसँग त तपाईँ सडकबाट लडिराख्नु भएको छ, यो अहिलेको सरकारलाई त धेरैले न्याय दिने सरकार भन्छन्, तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
नपरेकाले भने होला, परेका यहीँ माइतीघर मण्डलाभरि छन्, हेर्नु होला। मैले देख्दाखेरि अबको सरकारमा चाहिँ नेपालमा चेलीबेटीहरू र महिलाहरू चाहिँ बस्न गाह्रो पर्छ। यहाँ हेर्नुहोस्, यिनीहरूले एउटाले न्याय पाएको छैन। किन रहेछ भन्दाखेरि सरकारमा, सत्तामा र संसदमा सबै महिलामाथि अत्याचार जमाएर गएका व्यक्ति मात्रै रहेछन् के, उनीहरूले सुनवाई गर्नेवाला छैनन्। अब काली लाग्दो दिन आउँदैछ, भोग्नेले थाहा पाउँछ, नभोग्नेले बिस्तारै भोग्दै जान्छन्। नेपालमा अब वोमेन सेक्युरिटी भन्ने चाहिँ शून्यतामा गएको देखाएको छु मैले।
अब गृहमन्त्री सुदन गुरुङले शपथ खाएको पहिलो दिन नै विशेष गरी महिलालाई प्राथमिकता दिन्छु, महिलालाई कसैले हस्तक्षेप गर्छ भने म यो सहन सक्दिनँ भन्नुभयो, तर माइती घरमा वरदेखि परसम्म हेर्ने हो भने सबै महिलै महिला छ।
यति हो नि त। उहाँहरू त बोल्दिने हो, बोलेपछि तपाईँहरूले चाहिँ पब्लिकमा सार्वजनिक गरिदिनुहुन्छ, अनि उनीहरूलाई चाहिँ आफ्नो पपुलारिटी बढ्छ। मिडियामा बोल्दा जे पनि पाइन्छ, गरेर देखाउनु पर्दैन भन्ने यिनीहरूलाई घमण्ड जागिसकेको छ। नेपाली जनतालाई बोल्दैपछि पुग्छ भनेर बुझिसकेका छन्, त्यही भएर बोलिदिन्छन्। गरेर समस्याको समाधान गरेको एउटा देखाउनुहोस् न, एउटा देखाइदिनुहोस् त, अनि म पत्याउँला के।
अब
घटना बढेका बढै छन्, कति धेरै देशमा घटना बढेको छ, मारामार कति धेरै भएको छ, विचार गर्नु त। काट मार हत्या हिंसा चोरी डकैती त कति छ कति छ, यिनलाई कसैले गन्दैन, पत्याएकै छैन। हेर्नुहोस्, बोलेर हुँदैन, गरेर देखाउन्। योभन्दा पछाडि माइतीघर मण्डलामा आउने यस्ता उस्ता बोल्नेको भिडियो सार्वजनिक नगरिदिनुहोस्। उनीहरू अर्को भोट बटुल्छन् तर काम गर्दैनन् के, काम गरेर देखाउन् न।
गरेपछि यो यो गरे भनेर हालिदिने जिम्मा तपाईँहरूको हुन्छ नि।
तपाईँलाई यसमा आपत्ति छ कि छैन दिदी? राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कार्यालय काठमाडौँमा भए पनि महाधिवेशन चितवनमा गर्यो। चितवनलाई कतिपयले के भन्यो भने हिजो रवि लामिछानेलाई न्याय दिएको ठाउँ भएरै चितवनमा गरेको हो स्यामपाती पाउनको लागि भने, के हो खास यो महाधिवेशन त्यहाँ गर्नु जरुरत थियो?
एउटा चाहिँ त्यो पनि हो, किन भन्दा चितवनका जनताहरू प्राय बजारेका जनता भएको भएर प्राय समय सामाजिक सञ्जालमा व्यतीत गर्ने भएर उनीहरूका आँसु छिटो बिक्ने ठाउँ हो। पहिल्यैदेखि रविहरू आउनुभन्दा अगाडि सुशील कोइरालादेखि लिएर चितवनमा पटक पटक बाहिरका पाहुनाहरू भोट बटुल्न गएका छन्। अनि उनीहरू जहाँका मान्छे पहिले बकाउमा लाग्छन् त्यहाँकासँग लट्ठ बनाउन पुगिहाल्छन्, एउटा कुरो। अर्को कुरो अब होला अन्त सकेनन् होला, त्यही होला, त्यो अधिवेशन जहाँ गरून् तर त्यहाँ गएर गर्दै गर्दा म पनि चितवनको हो, त्यहाँका मान्छेहरू रोएको हुनु भएन नि। यिनीहरू विदेशी कैदी भएर चिच्याइरहने, दुनियाँका छोराहरू विदेशी जेलमा मृत्युदण्डको सजाय अन्त पनि भोगिरहेका छन्। एकजनालाई विदेश नजाने बनाउँछु फर्काएर ल्याउँछु भन्ने रवि लामिछाने आफ्नै छोरी दुईटीलाई अमेरिकामा महिनाको 5-7 लाख पैसा नेपालको नेपाली पैसा पेलेर राख्ने, अनि हिजो चुनावको बेला चाहिँ कसैका छोराछोरी विदेश छोड्दैनौँ ल्याउँछौँ भनेर स्टन्टबाज गर्ने, त्यही देखाउन पनि आयो म यहाँ। हेर्नुहोस् ती किन रोए?
भनेपछि यो जुन नेता आए पनि गराइ र भनाइमा फरक छ।
पहिलेकाले यति भुक्दैनन्थ्यो के, पहिलेकाले त भुकेर मात्रै मान्छे पट्याउने हो, गर्न बरु पहिलेकाले बढी गर्थ्यो होला। अहिलेकाले अब बालेनले चाहिँ अलिअलि काम गरेकै देखिएको थियो एक्लैले होइन, तर यो नेपालले भारतको सिमाना मिचेको छ भन्ने विषय बालेनले नसच्याइन्जेल कुनै कामलाई पनि कम्प्रोमाइज गर्न सकिँदैन है। त्यो चाहिँ आज बालेनले गरेको घमण्ड, मैले जे बोले सत्य बोलेको छु भनेर घमण्ड गरिरहेका छन् जस्तो लाग्दैछ। कुनै पनि राष्ट्रको प्रतिनिधिले त्यो बोल्नु भनेको चाहिँ राष्ट्रद्रोहको मुद्दा लाग्ने हो, फाँसी दिने विषय हो। त्यसैले अहिले बालेनले हजार काम राम्रा गरे पनि हामी नैतिक समर्थन जनाउन सक्दैनौँ। जुन बेलासम्म म गलत बोले भन्दैनन्, यो विषयलाई टाल्न खोज्छन्। बेलायतलाई पनि वार्तामा ल्याउँ भनेर बोलेको रे, मेल खान्छ? हामीले भारतको भूमि मिचेको छ भने त बेलायत वार्तामा आउँछ?
होइन, त्यो त हिजो पस्टाइसक्नुभयो त उहाँले, हामीले समन्वय गर्नको लागि चाहिँ बोलाएको होइन, प्रमाणको लागि चाहिँ हामीले बोलाएको हो भनेर त प्रश्न भन्नुभयो त।
अनि हेर्नु है, अब बेलायत आएर तेरो यत्रो नेपाल त भारतको भूमि हो भन्छस्, तँलाई यत्रो नेपाल कहाँबाट दिने भन्यो बेलायतले भने बालेनले के जवाब दिने?
हो
अहिले भएकै नेपालमा भारतको भूमि आयो होइन बालेनको भनाइमा भनेपछि अनि बेलायतले कहाँको भूमि थपिदिने त?
हो,
यही नेपालमा भारतको भूमि भन्छस्, हामीले कहाँको थपिदिउँ भन्दा के भन्ने?
त्यो नि हो।
तर बेलायतलाई राख्नुपर्छ, ठिक हो। बेलायतभन्दा यो देश चलाएका शासकहरू राजाहरू जिउँदैछन् है। 56 सालसम्म त्यहाँका जनताले नेपाल सरकारलाई तिरो तिरेको छ, त्यो राजाको सन्तान छ नि, यिनलाई सोध्न सक्दैनन्। एउटा उपसभामुखलाई राप्रपाको खुसबु ओली राखौँ न भन्दा नदिने बालेन होइन, आज आएर नेपालको एउटा यो भूमि कसको भनेर जानेको राजतन्त्र राजपरिवारलाई अलग्याएर बेलायत आएर बोलिदिन्छ भन्ने ग्यारेन्टी छ? बेलायत त आउनु पर्थ्यो होला, बोल्नु पर्थ्यो होला, हामी पनि भन्थ्यौँ, तर यो भूमि भारतको होइन भनेर पहिले भन्नु न, अनि पो बेलायत गुहार्न सुहायो त। परसम्म हाम्रो भनौँ न, यही भारतको भनेपछि कसरी आउने त परको भूमि? त्यो हो नि त।
तर तपाईँहरूलाई यसो भन्छन् नि, बालेन्द्र शाहले बोलेका कुरामा विरोध चाहिँ गरे, तर बालेन्द्र शाहले फोटो हालेको अपी हिमालको जुन फोटो हाल्नु भएको थियो नि, त्यसमा चाहिँ प्रशंसा गरेन, सिमानाको विषयको विरोधको मात्रै खेदो खने भन्छ त।
यस्तो हो के, तपाईँले हजारवटा काम गर्नुहुन्छ, एउटा साह्रै नराम्रो गर्नुभयो है, हजारवटा राम्रा काम गर्नुभयो, एउटा बलात्कारीको काम गर्नुभयो ल, अर्थात् हत्याको काम गर्नुभयो, अनि तपाईँलाई सबै राम्रो भन्दैन।
ओहो,
अनि त्यो बलात्कार र हत्याभन्दा राष्ट्रद्रोह ठुलो हो, माटोलाई चोट पुर्याउनु ठुलो हो। बालेनले घमण्ड गर्नु हुँदैन, यो विषयमा सच्याउनै पर्छ। नसच्याएमा अर्को सत्ता आएर पनि बालेनलाई राष्ट्रद्रोहको मुद्दा 20 वर्षपछि पनि लाग्छ है, लाग्छ। बेलामा सच्याइदिए त बालेनलाई हाइलाइटमा सबैले ल्याएको थियो होइन, अहिले सबैले सरी पनि गरिदिन्थ्यो होला।
हो,
20 वर्षपछिको माहौल उहाँको नहोला, त्यो दिन राष्ट्रद्रोहको मुद्दा लाग्छ। किन भन्दा भोलिको सरकारले पनि देखाउनु पर्यो नि त कुन भूमि भारतको भनेर यहाँ नेपालले मिचेको।
हो,
अनि भोलिको सरकारले त बालेनलाई मुद्दा चलाउन त बाध्य हुनुपर्छ। तपाईँ सत्तामा गए पनि म गए पनि बालेनलाई आज सच्याएपछि त त्यो अभिव्यक्ति जान्छ नि पब्लिकमा, विदेशमा। आज हाम्रो आन्तरिक मामला होइन नि त यो।
हो,
तपाईँ हामीले त सरी दिउँलाले बालेन सही बोलेको भनौँलाले ल चिप्लेको जिब्रो भनौँला होइन, मिस्टेक भएको भनौँला, त्यो त बालेन बोले बराबर हाम्रो आधिकारिक मान्यता हुँदैन। भारतले के भन्छ, बेलायतलाई ल के भन्छ यो विषयमा, तिमी बोलेको ठिक हो भनिदियो भने त खत्तम भएन, देश गएन।
गयो।
अनि।
ठिक छ दिदी, धन्यवाद।
धन्यवाद।
अलि लामो लिनु पर्थ्यो।
हालौँ भन्दाखेरि मैले चाहिँ मेरो कार्यालयको, म चाहिँ खास कार्यालय प्रमुख नै हो त्यहाँको होइन। अनि त्यसरी मैले त्यसको सबै भिडियो बनाएँ, कम्प्युटरमा बसेको सबै काम गरेको भिडियो बनाएर उहाँलाई मैले पोस्ट गरेँ। मैले चाहिँ 11-12सम्मको चाहिँ तपाईँको एसएलसीदेखि 11-12 पास गरेको कागजात सबै उसलाई चाहिँ मैले डकुमेन्ट पठाएँ। पठाउन बित्तिकै उसले भोलिपल्ट के भन्यो भने, ल भाइ तिमी जस्तो राम्रो मान्छे, एउटा हाकिम गर्ने मान्छे, तिमीलाई एउटा राम्रो चाहिँ ऊ छ प्रोसेसिङमा एकाउन्टेन्टमा चाहिँ मैले 1.5 लाखसम्म तलब बनाउन सक्छु, मेरो भाइ सम्झेर चाहिँ मैले गर्न सक्छु भनेर उहाँले मलाई फोन गर्नुभयो।
हजुर हजुर।
गरिसकेपछि त्यसको 2 दिन पछाडि चाहिँ उहाँले मलाई त्यो के भन्छन् अफर लेटर पठाउनु भयो।
ए हजुर।
अफर लेटर मेरो वाट्सएपमा पठाउनु भयो। पठाइसकेपछि 2 दिन डकुमेन्ट पठाएको 2 दिन हजुर
2 दिनमा तपाईँले डकुमेन्टहरू कहाँ पठाइसक्नु भएको थियो? डकुमेन्टहरू दिइसक्नु भएको थियो ओरिजिनल?
दिइसकेको थिएँ, ओरिजिनल होइन, मैले वाट्सएपमा त्यो गरिदिएको थिएँ होइन।
ए हजुर। अँ
त्यस पछाडि उहाँले मलाई चाहिँ भोलिपल्ट ल तपाईँहरू अब छिट्टो चाहिँ त्यो अफर लेटर दिइसकेपछि त्यस पछाडि उहाँले के भन्नु भने अब मेडिकल गर्न आउनुपर्छ यहाँ भनिसकेपछि मैले चाहिँ शुक्रबारको चाहिँ समय पारेर भोलिपल्ट आइतबारको बिदा लेखेर 3 दिनभित्रै म फर्किन्छु भनेर चाहिँ मैले अफिसमा बिदा लेखेर चाहिँ काठमाडौँ आयो।
डकुमेन्ट त पासपोर्ट त सबैको गइसक्यो, ओरिजिनल डकुमेन्ट त गइसकेको छ नि।
हामी दुईवटा 6 बजे श्रीनगरबाट हामी काठमाडौँको लागि हिँड्यौँ। अनि भोलिपल्ट चाहिँ हामी त्यसको अफिसमा जाँदाखेरि त्यो मान्छे चाहिँ तपाईँको बुटोल गएको थियो पहिला है। बिहान मैले फोन गरेँ, म बुटोलबाट आउँदैछु होइन, अलि एकछिन बाटो हेर्नु, म आफै त्यहाँ आइसकेपछि फोन गर्छु भनिसकेपछि हामी चाहिँ ल ठिकै छ त भनेर हामी स्वयम्भू घुम्न गएको थियौँ।
हजुर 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 हजुर
स्वयम्भू घुम्न गइसकेपछि उहाँले आइसकेर उहाँले हामीलाई फोन गर्नुभयो। फोन गरिसकेपछि ल उहाँले नै ट्याक्सी चाहिँ अब त्यो लोकेसन पठाएर ट्याक्सीमा हामी उहाँले नै पठाएको ट्याक्सीमा हामी त्यहाँ गयौँ। गइसकेपछि उहाँको चाहिँ टेबल सेबल ट्याक्क राख्नु भएको थियो, दुईवटा कागजातहरू पनि थिए होइन। अनि त्यस पछाडि ल ठिक छ त होला त भनेर चाहिँ हामीले उहाँलाई सबै पर्खी ल कसरी पठाउन सक्नुहुन्छ त तपाईँले सर्बिया मान्छे कति पठाउनु भएको छ भन्दाखेरि उहाँले चाहिँ मैले अहिलेसम्म चाहिँ मान्छे लगभग 70-80 जना पठाइसकेको छु होइन, तपाईँलाई कति कति समय लाग्ने हो भन्दा हामीले भन्दाखेरि उहाँले तपाईँलाई 1 महिनादेखि 45 दिनभित्र म उडान गराउन सक्छु होइन, अफिस रेटमै।
हजुर हजुर हजुर।
ल तपाईँ हाम्रो अफिस रेट चाहिँ 6 लाख छ, मेरो बहिनी छ होइन, मेरो बहिनीले भनेकै जुन मैले दिदी भन्थेँ नि उहाँले बहिनी र दाइको नाता गर्नुहुन्थ्यो है त्यति बेला है, चिनजान रहेछ होइन।
ए भने चिनजान रहेछ उहाँहरूको?
त्यस पछाडि उहाँले चाहिँ के भन्नुभयो भने ल ठिक छ, मेरो चिनेकै बहिनीको भाइहरू हुनुहुन्छ, ठिक छ त म अफिस रेटै पठाउँछु भनेर चाहिँ उहाँले हामीलाई भन्नुभयो। अफिस रेट कति हो त दाइ भन्दाखेरि 6 लाख भन्नुभयो होइन।
हजुर।
ल ठिक छ, अन्यत्र भन्दाखेरि अन्यत्र मेन पावरमा बुझ्दाखेरि चाहिँ 8 लाख 8.5 लाख भन्छन् होइन, उसले चाहिँ 6 लाख अफिस रेटै हो भनेपछि अफिस रेट भनिसकेपछि त हामीले अलिक विश्वास पनि लाग्यो, अफिस रेट 6 लाख होला त, दलालहरू लागेर अरू बढी खान्छन् कि त, 8 लाख लिन्छन् कि त भन्ने हिसाबले कुरा गर्दाखेरि ल ठिक छ त तपाईँहरू मेडिकल गरेर जानुहोस्, हामीलाई यति पैसा हालिदिनुपर्छ भनेपछि हामीले त्यहाँ प्लस चाहिँ हामीले पैसा हालिदियौँ। मेडिकल गरेर हामी साँझै घर फर्क्यौँ। त्यस पछाडि उहाँले चाहिँ केही दिन पछाडि चाहिँ उहाँले नेपालको वाट्सएप नम्बर चाहिँ हराइसक्नुभयो होइन, बन्द गर्नुभयो।
ए बन्द गर्नुभयो।
अनि त्यस पछाडि हामीले यो नेपाल किन फोन लाग्दैन दाइ भन्दाखेरि चाहिँ उहाँले आफ्नो इन्डियन वाट्सएपबाट फोन गरेर मैले चाहिँ नेपालको वाट्सएप चाहिँ मेरो चल्दैन, बिग्रिसक्यो, म दिल्ली आएको छु, मेरो त्यहाँ सम्पर्क कार्यालय हो कलङ्कीमा होइन।
हजुर हजुर। भनेको वाट्सएपमा पनि तपाईँको चाहिँ भनौँ न डाइरेक्ट फोनबाट होइन वाट्सएपबाट मात्रै कुराकानी हुन्थ्यो?
वाट्सएपबाट कुरा हुन्थ्यो, पहिला फोनबाट पनि कुरा हुन्थ्यो, त्योभन्दा पहिला त हामीले पैसा नदिँदासम्म चाहिँ फोनबाट कुरा हुन्थ्यो होइन।
नम्बर छ सर?
त्यस पछाडि
तपाईँको नम्बर छ? नम्बर ठिक छ, ओके।
नम्बर छ, नम्बर उहाँको वाट्सएप इन्डियन नम्बर छ,
चाहिँ हामीले त्योभन्दा पछाडि उहाँले इन्डियन नम्बरबाट फोन गरिसकेपछि ल म इन्डियामा छु, त्यहाँको चाहिँ शाखा चाहिँ मेरो सम्पर्क कार्यालय हो, साथीहरू त्यहाँ बसेर काम गर्छन्, म मेन चाहिँ हाम्रो अफिस चाहिँ दिल्लीमा छ भनेपछि ल ठिक छ होला त भन्ने कुरा भयो। अनि उहाँले चाहिँ केही दिन पछाडि फेरि के गर्नुभयो, ल तिमीहरूको भिजा आयो है, भिजा आयो, अब यो भिजा आउनलाई आइसकेपछि तिमीहरूले चाहिँ पैसा दिनुपर्छ भनिसकेपछि हामीले फेरि प्लस चाहिँ पैसा उहाँलाई खातामा पैसा ट्रान्सफर गऱ्यौँ होइन।
हजुर हजुर।
अनि त्यस पछाडि अब उहाँकै नाममा हामीले चाहिँ उहाँकै नाममा उहाँकै मोबाइलमा मोबाइल
कसको उहाँकै नाममा हो ट्रान्सफर?
सबै उहाँको नाममा गएको छ अहिलेसम्म।
ब्याङ्किङ सबै उहाँकैमा गएको छ, अनि
कुनै अफिसको नाममा पनि गर्नु
छैन,
अफिसको नाममा छैन।
भएन?
अफिसको नाममा छैन।
अनि त्यस पछाडि ल होला त भन्ने कुरा भयो। अनि उहाँले केही दिन पछाडि चाहिँ अब आउँछ आउँछ, आज आउँछ भोलि आउँछ भन्दा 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 ढाँट्नुभयो, धेरैचोटि ढाँट्नुभयो। अनि त्यस पछाडि हामीले ल ठिक छ दाइ काम गर्नुहोस्, अब भन्न बित्तिकै हुँदैन होइन, अब तपाईँले जसरी हुन्छ हामीलाई चाहिँ विदेश पठाउने प्रोसेस गर्नुहोस् भने ल भाइ म चाहिँ एउटा इन्डियन आर्मी हो, म तिमीहरूलाई ठगेर खान्छु यार, तिमीहरूको 2-4 लाख रुपियाँ खाने मान्छे हो, मेरो पेन्सन आउँछ नि 1-1.5 लाख त होइन, मेरो श्रीमती अस्ट्रेलियामा छ होइन।
सर सर्टकटमा जाउँ। अब तपाईँको ठ्याक्कै ठगेको महसुस कहिले भयो तपाईँलाई?
ठगीको मौसम त जब चाहिँ उसले चाहिँ यहाँ हामी चाहिँ 9 गते यहाँ आइसक्यौँ, 9 तारिकको हामी चाहिँ यहाँ आयौँ होइन। उसले 12 तारिकमा चाहिँ म आउँछु तपाईँहरूलाई चाहिँ 14 तारिकमा उठाउँछु भनिसकेपछि यहाँ आइसकेपछि जब चाहिँ उसले 12 तारिकमा आएन, 12 तारिकमा नआएपछि साँझ हामीले फोन गऱ्यौँ, फोन गरेपछि उहाँले फोन उठाउनु भएन। नउठाइसकेपछि हामीले अलिकति शङ्का लाग्यो, शङ्का लागिसकेपछि फेरि 13 तारिकमा बिहान फोन गर्दाखेरि उहाँले चाहिँ फोन सोन केही उठाउनु भएन। साँझ चाहिँ उहाँले फोन गरिसकेपछि फेरि आफै उताबाट फोन गरेर मैले पठाउन सकेन यो तारिकमा, म चाहिँ 18-20 तारिकमासम्म तिमीहरूलाई उडाइसक्छु, चिन्ता नगर, त्यहीँ बस, बसेको खाएको पैसा पनि म तिर्छु, होटलको पैसा पनि म तिर्छु भनेर उहाँले मेसेज गर्नुभएको छ। त्यो मेसेजमा पनि हामीले सेभ राखेका छौँ होइन। अनि त्यस पछाडि आज 22 तारिक हो, अहिलेसम्म सम्पर्क छैन।
तर आज 22 तारिक भयो, अहिलेसम्म सम्पर्क गर्नु भएको छैन।
हामीले उहाँलाई विभिन्न किसिमबाट मेसेज पनि गरेका छौँ। उहाँलाई चाहिँ ल दाइ के गर्नुपर्छ भन्ने थर्काउनु पनि थर्काएको छौँ। फेरि हामीले चाहिँ दाइ गर्ने कि नगर्ने,
तपाईँहरूले मिडियामा जान्छु अथवा काहीँ कानुनी उपचार गर्छु भन्दा के छ उहाँको भनाइ?
उहाँले के भनाइ नै छैन, उहाँले
नै रेस्पोन्स नै छैन,
रेस्पोन्स छैन है।
हेर्दै रेस्पोन्स नै गर्नुभएको छैन।
हेर्ने अनि रिप्लाई कुनै पनि आउँदैन।
छैन, रिप्लाई छँदै छैन,
अनि उहाँलाई चाहिँ एकजना उहाँको एलके अधिकारी भन्ने मान्छे उहाँको नै स्टाफ हुनुहुन्छ कि या चाहिँ उहाँको नै दलाल हुनुहुन्छ, त्यो कुरा हामीलाई थाहा भएन।
तपाईँहरूलाई जुन दिदीले सब सुरुमा खबर गर्नुभयो नि, उहाँको के छ भनाइ? उहाँले पनि त
उहाँले त होइन मेरो त भाइ बहिनीहरू हो होइन, उहाँसँग अलिकति चिनजान थियो पहिला, अलिकति चाहिँ मेरो पासपोर्ट त्योसँग थियो, त्यो पासपोर्ट चाहिँ त्यो सँगै लाम्ला, तिन भाइ सँगै जाम्ला भन्ने हिसाबले भने हो, मेरो संलग्नता केही पनि छैन होइन, मैले चिनाइदिएको आधारमा मैले गल्ती भोग्नुपर्छ भने म भोग्न तयार छु भन्नुहुन्छ। उहाँको कुरा अहिलेसम्म हाम्रो साथमै आउनु भएको छ होइन, उहाँ सम्पर्कविहीन पनि हुनुहुन्न।
तपाईँहरूको ओरिजिनल डकुमेन्ट सबै त्यही व्यक्तिकै हातमा छ?
हामीले चाहिँ पासपोर्ट, ओरिजिनल पासपोर्ट छोडेको छौँ।
हजुर हजुर।
अब पासपोर्ट पनि दिनुभएको छैन अहिलेसम्म, उहाँ सम्पर्कमा पनि हुनुहुन्न।
पासपोर्ट पनि दिनुभएको छैन।
हामीले फेरि ठिकै छ, सम्पर्कमा आउनुहोस्, काम गर्ने क्रममा गल्ती हुन्छ, केही गर्न नसकेला होइन, हाम्रो सकुशल पासपोर्ट र पैसा फिर्ता गरिदिनुहोस्, बाँकी हामी आफ्नो बाटो गरौँ होइन।
सम्पर्कमै छैन। अब तपाईँको पासपोर्ट कहाँदेखि ल्याउनु?
हाम्रो सम्बन्ध भनेकै त्यही त हो।
सर के छ बिचमा हजुरको भनाइ पनि त्यही हो?
हामीले के भन्न चाहन्छौँ भने, म के भन्न चाहन्छु भने, तपाईँलाई यहाँदेखि उता शिवजी तपाईँलाई माफ हुनेवाला छैन होइन।
हजुर हजुर,
जति पनि यहाँ पीडित, यति पीडित हुनुभएको छ, तपाईँले यति रुवाइराख्नु भएको छ भने तपाईँलाई रुवाउने ठाउँ पनि हामीले भोलि त्यो ठाउँमा लान चाहिँ नपर्ला। तपाईँ आउनुहोस्, सहमत गर्नुहोस् होइन, तपाईँ हामी मिलौँ। तपाईँ मान्छेबाट कमी कमजोरी हुन्छ, आउनुहोस् न, तपाईँ कन्ट्याक्टमा आउनुहोस् न।
अवश्य अवश्य,
किन रुवाइराख्नु भएको छ, किन छटपटाइराख्नु भएको छ मान्छे तपाईँले
त्यही त हो।
न उहाँले सक्नुहुन्न भने हामीलाई बगाइता हामीसँग भेटेर ल भाइहरू मैले गर्न सकिनँ, तिमीहरू चाहिँ आफ्नो मान्छे हो, ल ठिक छ, अर्को ठाउँमा जान्छौ भने ठिक छ, अथवा अन्यत्र पासपोर्ट लैजाऊ तिमीहरू गर होइन,
होइन? होइन,
एकदम
तर मैले सकेन भन्नुहुन्छ भने ठिक छ। यदि होइन भने शिवकुमार थापालाई जहाँ भेट्यो त्यहीँ हामी चाहिँ कब्जा गर्न सक्छौँ। हामीले हरेक ठाउँमा पावर लगाइसकेका छौँ, बसिसकेका छौँ, हाम्रा मन्त्री पनि हुनुहुन्छ होइन, सांसद पनि हुनुहुन्छ, सब कुरा ठिक छ। तर हामीले बाटो हेरेको मात्रै के हो भने ल ठिक छ त पठाउला दाइले होइन, पहिला दाइ भाइको नाते हेर म तँलाई भाइ भनेर सम्मान गर्छु, मेरो भाइ जस्तो मान्छे होस्, तँलाई मैले जसरी पठाउँछु भन्नुभएको थियो होइन।
हजुर हजुर, हो। होइन हजुर, आवेशमा आउनु ठिकै हो, तर अलिकति मिडियामा होइन त्यो अलिकति धम्कीको भाषा कम चाहिँ युज गरौँ सकेसम्म।
यस्तो हो तपाईँको,
यो तपाईँको चाहिँ कानुनी आधारमा जाँदा पनि राम्रै हुन्छ, तपाईँले रिक्वेस्ट चाहिँ गर्न सक्नुहुन्छ होइन।
ठिक छ,
त्यो भएन उहाँ आएर चाहिँ हामीलाई चाहिँ गर्नुहुन्छ भने ल सहयोग गरेर चाहिँ पठाउनुहुन्छ भने पनि अझै ठिक छ। ल हामीले चाहिँ ल 22 तारिकको भएन, 24 तारिकमा 25 तारिकमा पठाउनुहुन्छ भने अझै हामी चाहिँ नै उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न पहिला।
अब तपाईँहरूलाई विश्वास छ अझै पनि उडाउन सक्छ भन्ने
अब उहाँले विश्वास दिलाउन सक्ने हो भने आएर हामीसँग सबै डकुमेन्ट देखाउनु पऱ्यो नि त। उहाँले सबै डकुमेन्ट देखाएर
आउनु पर्यो उहाँ आउनु पर्यो कि यहाँ होइन।
अहिले भएको
उहाँ त लापत्ता भइदिनु भएको छ त होइन।
भनेको तपाईँहरूको भनाइ भने जसरी हुन्छ सम्पर्कमा आउनु पर्यो, भेट्न आउनु पर्यो, सल्लाह गर्नु पर्यो, यो कुरालाई
म चाहिँ के भन्छु भने सुमीको यता सुन्नुहोस् है,
के भएको छ
चाहिँ होइन
शिवजीले
खासमा निचोड कुरा
सकिन्छ उडाउनु पर्यो, सकिँदैन भने
यो सुन्नु होला, शिव थापा मगरले के सुन्नु होला भने सुमी श्रेष्ठको मम्मी बाबा सबै चिन्तित भइसक्नु भएको छ, डिप्रेसनको शिकार भइसक्नु भएको छ। सुमी मेरो बहिनी हो, ऊ पनि डिप्रेसनको शिकार भइराखेको छ होइन।
एकदम यही घटनाले
यही घटनाले कन्ट्याक्टमा आउनुहुन्छ तपाईँ, आउनुहोस्, आउनु हुँदैन हामी यहाँदेखि चाहिँ अर्को स्टेप जान्छौँ, त्यहाँदेखि तपाईँलाई पनि असर पर्छ कि पर्दैन। यो जसरी अहिले रुइराखेको छ नि यहाँ मान्छे, उहाँले रुवाइराख्नु भएको छ नि, त्यो दिन तपाईँलाई पनि आउँछ है। मैले चाहिँ यो भन्दैछु, लास्ट हो तपाईँलाई, यहाँदेखि उता माफ हुनेवाला छैन तपाईँलाई। मेरो भनाइ अन्तिम भनाइ पनि यही हो, तपाईँ कन्ट्याक्टमा आउनुहोस्। यहाँ कसरी हुन्छ तपाईँले यति सक्नुहुन्न भने पासपोर्ट दिनुहोस्, हामीले तपाईँलाई दिएको पैसा वापिस गर्नुहोस्।
त्यही त हो।
सकियो त किन तपाईँको अलग अलग हुनु पऱ्यो यहाँ?
भनेपछि कुनै पनि हालतमा पक्कै पनि अब जसरी हुन्छ उहाँले जहाँबाट भए पनि ढिलो चाँडो अब केस मिलाउनै पर्छ, यो नमिलाइकन हुँदैन।
सम्पर्कविहीन चाहिँ नहुनुहोस्, आउनुहोस् क्या, आउनुहोस्। म चाहिँ यही भन्न चाहन्छु। हजुर, आउनु भएन भने तपाईँलाई जहाँ भेट्यो उहीँ के हुन्छ भन्ने कुरा तपाईँले नि हेर्नु पऱ्यो क्या, उहाँले पनि हेर्नु पऱ्यो, यो कुरा उहाँले पनि सोच्नुपर्छ क्या होइन।
एकदमै
कानुनी प्रक्रियामा त हामी जानु पर्ला नि भोलि त होइन।
एकदम पक्कै पनि देशमा तपाईँको यो रोजगारी छैन होइन, कतिपय भएको रोजगारी पनि उहाँले गुमाएर बस्नु
गएपछि त्यो दिन हजुर
गोमा
भएको छ। तपाईँहरूले पनि अब चाहिँ ऋणै काटेर नै अब त्यो पैसा जम्मा गर्नुभएको होला होइन, अब त्यहाँ पनि बुझाउनु पर्यो, पीडा त्यहाँनिर छ।
हजुर हजुर, त्यही हो
यसरी तपाईँको कुनै पनि व्यक्तिले यसरी ठगी गर्नु भनेको एकदम गम्भीर अपराधको कुरा हो। उहाँहरू चाहिँ जसरी हुन्छ सम्पर्कमा आइदिनु पर्यो।
हाम्रो भनाइ पनि त्यही हो, सम्पर्कमा आइदिनुहोस् होइन
हाम्रो भनाइ त्यो सम्पर्कमा आउनु पर्यो, सम्पर्कमा आएर हाम्रो समस्या समाधान गरिदिन पर्यो।
तपाईँहरू छलफल गर्न तयारी हुनुहुन्छ उसो भए होइन?
एकपटक। हजुर,
तयारी छौँ हामी।
हस्, अन्तिममा के भन्न
पीडितहरूलाई कसरी बुझाउनुहुन्छ बुझाउनुहोस्, त्यही हो।
ओके, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा मैले उहाँको नम्बर, कन्ट्याक्ट नम्बर भन्छु।
नम्बर सार्वजनिक गरिदिनु होला, कति नम्बरबाट कल गर्नुभएको छ?
उहाँको एनसेल नम्बर छ एउटा 9825 17 17 36, 9825 17 17 36 एउटा एनसेलको नम्बर छ।
हजुर हजुर, फोटो पनि छ भने एकचोटि देखाउनुहुन्छ? फोटो छ?
अर्को चाहिँ नमस्ते, सरी यो चाहिँ इन्डियन नम्बर प्लेट, इन्डियन नम्बरको चाहिँ +91 85 71 81 77 67, यो चाहिँ उहाँको यो इन्डियन
हजुर हजुर। यो अहिले पनि एक्टिभ छ, यहाँ म्यासेज
इन्डियन
एक्टिभ छ।
पठायो भने
यसमा चाहिँ
छ, एकदमै एक्टिभ छ।
उहाँले हेर्नुहुन्छ।
मजाले म्यासेज हेर्नुहुन्छ।
हेर्नुहुन्छ, इन्डियाकोमै हेर्नुहुन्छ,
अनि त्यो एनसेल नम्बर पनि अफ छ। र यो अर्को छ, यो चाहिँ हामीले उहाँले हामीलाई नम्बर भनेर दिनुभएको चाहिँ होइन। यसमा चाहिँ हामीले कसरी यो नम्बर पत्ता लगायो भने उहाँले चाहिँ मलाई इसेमा पैसा हाल्दै भनेर एकचोटि म्यासेज छोड्नु भएको थियो।
हजुर हजुर, पठाउनु भएको
अनि त्यसमा उहाँको नाम अनि तल यो नम्बर थियो। अनि मैले यो चाहिँ 17 गते उहाँलाई फोन हानेको, 17 तारिकमा।
नम्बर भेटाउनु भयो। ए हजुर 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 हजुर।
पहिला चाहिँ हामीलाई यो नम्बरै थाहा थिएन। 17 तारिकमा फोन हान्दा चाहिँ पहिलो फोन गयो,
रेस्पोन्स गर्नुभयो?
नै काट्नुभयो फोन। हाम्रो त नम्बर सेभ होला, फोन काट्नु अनि अफ भयो मोबाइल, त्यो भएको छ।
हजुर हजुर,
यो नम्बर चाहिँ 97 68 77 75 15, यो चाहिँ नमस्तेको नम्बर छ। र सँगसँगै उहाँको मैले फोटो देखाउन गइरहेको छु।
एकदम
फोटो त यहीँदेखि देखाइदिनु न।
उहाँले चाहिँ
पक्कै पनि कसैले यो फोटो चिन्नुभयो भने उहाँहरूले चाहिँ सम्पर्क गराइदिन सक्नुहुन्छ हो।
हजुर म चाहिँ उहाँ रिटायर इन्डियन लाउरे हुँ, म इन्डियन लाउरेको मेजर हुँ भन्नुहुन्थ्यो। यो फोटो चाहिँ उहाँको छ।
ए हजुर हजुर, ए ओके ल,
यो चाहिँ कसैले चिन्नुहुन्छ भने कृपया सम्पर्कमा।
ठिक छ। हामी तपाईँको यहाँ चाहिँ उसमा भिडियोमा पनि हालिदिन्छौँ होइन, तपाईँले
बाइक नम्बर पनि गर्नुहोस्,
हजुर हजुर।
वाट्सएप गरिदिनु होला।
अनि उहाँ हिँड्ने चढ्ने बाइकको नम्बर पनि हामीलाई आइपुगेको छ।
ए हजुर हजुर,
मैले त्यो पनि देखाउन गइरहेको छु। यो चाहिँ बागमती प्रदेशको 02 062 प 1678 नम्बरको बाइक चाहिँ उहाँ यो कुन कम्पनी ठ्याक्क अहिले पनि यो कम्पनीको बाइक चढ्नु भएको छ।
अहिले पनि चढेर हिँडिराख्नु भएको छ। तपाईँहरूको आधारमा चाहिँ उहाँ नेपालमै हुनुहुन्छ कि इन्डियातिर हुनुहुन्छ?
यो नेपालमै नै हुनुहुन्छ,
नेपालमै हुनुहुन्छ,
उहाँ नेपालमै छ नि,
नेपालमै हुनुहुन्छ उहाँ इन्डिया छु।
कतै लुकेर बस्नु भएको छ, सम्पर्कमा आउनु भएको छैन?
नेपालमै छ नि।
कृपया तपाईँ कहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस्। हामी सबै एउटै घरको परिवार जस्तै दाइ भाइ सबै
उहाँ हप्ता दिनसम्म अनलाइन हुनु हुँदैन।
एकदम एकदम
नेपाली हौँ होइन, एउटै घरको परिवार जस्तो हो।
हप्ता दिन भइसक्यो भने माथि चाहिँ 10 दिन पुग्यो भने फेरि चाहिँ तपाईँको कन्ट्याक्टमा आउने एकपटक।
काम गर्ने क्रममा कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिले तपाईँभन्दा पनि अगाडिको मान्छे छ कि हो, ऊ मान्छेले काम गर्ने तपाईँलाई धोका दिएको छ कि, यदि छ भने त्यो खालको भाइ मलाई पनि माथिको मान्छेले यसो यसो गरेको छ भनेर हामीलाई स्पष्ट कुरा गर्नुभयो भनेपछि हामी पनि मानव हो त, हामी पनि क्षमा दिन्छौँ हो।
एकदम हजुर हजुर, हो एकदम
र बाँकी कुरा हजुर जसरी हुन्छ सम्पर्कमा आउनुहोस्। काम गर्न सक्नुहुन्छ भन्ने त हामीलाई विश्वास लागेको छैन। र यदि तपाईँले कामै गर्न सक्नुहुन्छ भने पनि फिल्डमा आउनुहोस् र काम गरेर देखाउनुहोस्।
एकदम
यदि सक्नुहुन्न भने हाम्रो पासपोर्ट रिटर्न गर्नुहोस्, बसे छलफल गरौँ, बरु पैसाको कुरा हुन्छ नि, बरु भाइहरू मैले अहिले दिन सक्दैन, अलिकति थोरै छ, चेक सिस्टमले दिन्छु, हरेक कुरा गर्नुहुन्छ भने त्यसमा पनि हामी ओके छौँ, एकदम एकदम तयार छौँ।
बास बास बास, कम्प्रोमाइज गर्न तयारी छौँ, तर सम्पर्कमा चाहिँ आइदिनु पर्यो।
हो, सम्पर्कमा चाहिँ आउनु।
तपाईँहरूको नम्बर पनि छ भने एकजना नम्बर दिनुहोस् न, अब
नम्बर त्यही हो, सेम नम्बर उहाँले दिएकै
यदि
कसैले दिनुभयो भने
नम्बर हो, त्यही नम्बर हो उहाँको।
उहाँलाई मैले धेरैचोटि वाट्सएपमा पनि फोन गरिरहेको छु।
तपाईँहरूको नम्बर
यो मैले वाट्सएपको मेरो आफ्नो व्यक्तिगत वाट्सएपको मैले सार्वजनिक गर्न मिल्ने नमिल्ने, तर उहाँलाई चाहिँ यति धेरै फोनहरू गरिरहेको यति धेरै छ।
ए टन्नै गर्नुभएको छ, ओके।
उहाँले यो प्रमाण छ, हेर्नुहोस्, यो प्रमाण चाहिँ भोइस पठाएको डबल टिक लागेको छ, सुन्नु चाहिँ भएको छ हो, तर उहाँले हेर्नुभएको छैन।
तर उहाँले रिप्लाई गर्नुभएको छैन होइन? ओके,
यो आजको अहिलेको भिडियो पनि हामी चाहिँ मिडियामा गयौँ भनेर पनि मैले पोस्ट दिइसकेको छु उहाँलाई।
ए हजुर हजुर,
यो भिडियो चाहिँ गएको छ, उहाँले हेर्नु भएको छैन। बिहानसम्म गरेको भोइसहरू चाहिँ उहाँले हेरिराख्नु भएको छ, तर रेस्पोन्स कुनै पनि छैन। प्रमाण भनेकै यही हो।
पक्कै पनि यो भिडियो हेरेर जहाँ भए पनि सम्पर्कमा उहाँ चाहिँ आइदिनु पर्यो होइन?
हो, यो भिडियो हेरेपछि
हजुर हजुर,
एकदम हो,
तपाईँले जहाँ भए पनि कृपया हाम्रो सम्पर्कमा आइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
पक्कै पनि निरन्तर तपाईँहरूले चाहिँ अब न्याय पाउनुपर्छ होइन। यो कुरामा चाहिँ के अरे हामी निरन्तर फलोअप पनि गरौँला। तपाईँहरूलाई हस् धन्यवाद,
हस्, धन्यवाद सर।
धन्यवाद।
आइदिनु भयो, समस्या राखिदिनु भयो, धन्यवाद।
धन्यवाद।